दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। अन्तत दुनियाँलाई चकित पार्ने गरी बालेन शाह सरकारले गर्यो यस्तो निर्णय। बालेन शाह सरकारको निर्णयले 3 करोड नेपालीमा खुसियाली। महाकाली नदीमा नुहाउने क्रममा एकजना बेपत्ता। बाल सुधार गृहमा लागु औषध छिर्याउने प्रयास असफल, दुईजना पक्राउ। नयाँ सरकारलाई माटोमा कार्बन बढाउन चुनौती। न्यायाधीश नियुक्ति मेरिटोक्रेसीको आधारमा गर्ने सरकारको जिकिर। पोखरा विमानस्थलदेखि अमरसिंह चोकसम्म 3 महिना निशुल्क बस सेवा दिने भनाई। भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई सुरक्षा प्रोत्साहन। गगनको चेतावनी, क्रियाशील सदस्यता अदावधिक नगर्ने पार्टी सदस्य रहँदैन। निजी क्षेत्रको सहकार्य गर्न सरकारले मल कारखाना खोल्ने। सरकारको राष्ट्रिय प्रतिबद्धता मस्यौदा सुझावका लागि सार्वजनिक। बिहारका मुख्यमन्त्री नीतिश कुमारले दिए राजीनामा। राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेपछि बालेन सरकारको वाहवाही। सरकारद्वारा राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक। विगतको सबै तमसुक र कपाली तमसुकको न्यायिक छानबिन हुने। संसदका 6 दलको घोषणा पत्र समेटेर सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धता पत्र। टोखामा सर्पतीर्थ मेला सुरु, बिहानदेखि भक्तजनको घुइँचो। बालेन सरकारको पर्यटन मस्यौदा। साल्पा सिचुलुङदेखि पाथिभरा मुकुलुङसम्म सफा हिमाल सुरक्षित आरोहण। शासकीय सुधारका लागि सरकारले सार्वजनिक गरेका 18 बुँदा पढ्दा नेपाली जनमा खुसियाली छायो। 6वटै दलको घोषणापत्र समेट्यो बालेन्द्र सरकारले। इतिहास रच्दै बालेन्द्र सरकार। 5 वर्षमा 15 लाख रोजगारी, डिजिटल रोजगारी र बिग पुस अभियान प्राथमिकतामा रहने। काङ्ग्रेसले सुरु गर्यो क्रियाशील सदस्यता एक महिने जरा अभियान चलाउँदै। सृजना हत्या प्रकरणमा थप दुईजना पक्राउ। निसीखोलाको बुढाथोकमा सामुदायिक घरवास सञ्चालन। सवारी दुर्घटनामा घाइते प्रहरी निरीक्षक लामाको मृत्यु। पोखरामा होटेल 90% भरिभराउ। नयाँ वर्षले तहल्का पिट्यो। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले समृद्धिको आधारमा रोजगारी सिर्जना गर्न विभिन्न अभियानहरू सञ्चालन गर्ने भएको छ। सरकारले तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा उक्त कुरा उल्लेख गरिएको छ। नेपालमै बसेर विदेशी कम्पनी, निकाय वा रोजगारदाताका लागि काम गर्न पाउने व्यवस्था सुनिश्चित गर्न कानुनी र नीतिगत संशोधन गरी रिमोट वर्क, डिजिटल रोजगारी तथा सीमापार सेवा निर्यातलाई बढावा दिइनेछ, मस्यौदामा भनिएको छ। प्राथमिकतामा प्राप्त क्षेत्रहरू सूचना प्रविधि, निर्माण, पर्यटन, व्यवसाय, कृषि आदिमा नीतिगत सुधार गरी रोजगारीका थप अवसरहरू सिर्जना गरिने मस्यौदामा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार, सौर्य ऊर्जा, युवा र फोहोर व्यवस्थापन लगायत हरित उद्योग सम्बन्धी आयोजना सम्पन्न गरी रोजगारी बढाउन बृहत्तर बिग पुस अभियान सञ्चालन गरिने दावी पनि मस्यौदामा गरिएको छ। डाक्टर, नर्स, इन्जिनियर, कृषि, वन, सूचना आदि क्षेत्रहरूका प्राविधिक जनशक्तिलाई देशमै रहेर रोजगारी र व्यवसाय गर्न उत्प्रेरित गरिनेछ, मस्यौदामा भनिएको छ। स्थानीय तहमार्फत श्रमिकको आवश्यकता र उपलब्धताको अनुसन्धान र अभिलेखीकरण गरी श्रमिकको दक्षता विकास कार्यक्रम सञ्चालन गरिनेछ। रोजगारीलाई अस्थायी राहत होइन, स्थायी आधार बनाउँदै 5 वर्षमा 15 लाख रोजगारी सृजना गरिनेछ। डिजिटल अर्थतन्त्रलाई आर्थिक वृद्धि, उच्च उत्पादकत्व र गुणस्तरीय रोजगारी सृजनाको प्रमुख स्रोतको रूपमा विकास गर्ने आवश्यक स्रोत विनियोजनसहित सार्वजनिक निजी लगानी अभिवृद्धि गरिने जनाइएको छ। कृषि उत्पादनको आधुनिकीकरण मार्फत रोजगारीका अवसरहरू सिर्जना गरिनुका साथै परम्परागत सिपको आधुनिकीकरण र ब्रान्डिङ गरी पुस्तौनी सिपलाई आधुनिक प्रविधि र ठूला उद्योगसँग जोडिने मस्यौदामा उल्लेख गरिएको छ। सबैलाई श्रम संस्कृतिमै जोडेर अनिवार्य श्रम गराइनेछ। ग्रामीण रोजगारी कार्यक्रमका साथै निजी क्षेत्रलाई रोजगारी सृजना गर्न रोजगार मेला आयोजना गरिनेछ। श्रम बजारलाई सुरक्षित, मर्यादित र न्यायपूर्ण श्रम बजार निर्माणका लागि ठगी, ज्याला, बक्यौता र श्रम शोषण अन्त्य गर्न व्यापक श्रम बजार सुधार कार्यक्रम लागू गरिने मस्यौदामा भनिएको छ। विद्यालय तहदेखि नै कोकिङ, डेटा, कृत्रिम बुद्धिमत्ता तथा साइबर सुरक्षा जस्ता सिपहरू पाठ्यक्रममा समावेश गरिने दावी मस्यौदामा गरिएको छ। विश्वविद्यालय, सिटिआई, भिटिआई तथा निजी क्षेत्रको सहकार्यमा रोजगारीमुखी IT कार्यक्रम सञ्चालन गरिने बताइएको छ। विदेशमा रहेका नेपालीको सिप, ज्ञान तथा अनुभवलाई ब्रेन गेनको रूपमा प्रयोग गरिनेछ। वैदेशिक रोजगारीलाई शैक्षिक बनाई पूर्व सूचना, सिप तालिम र दक्षता क्षमता विकासका साथै आप्रवासी श्रमिकहरूको अधिकार र सुरक्षाको प्रत्याभूति गरिनेछ, प्रतिवेदनमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीमा जाने नागरिकहरूको हित संरक्षण गर्न वैदेशिक रोजगार कम्पनीहरूलाई पारदर्शी, नियम सम्मत र पूर्व जवाबदेहिता बनाइनेछ। यस क्षेत्रमा हुने ठगी, अत्याधिक शुल्क असुली र झुट्टा करार गर्ने प्रवृत्तिमाथि कडा कारवाही गरिने मस्यौदामा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको सिप पुँजीलाई स्वदेशमा विकासमा जोड्ने कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट प्राप्त विश्लेषणहरूलाई सुरक्षित लगानीमा रूपान्तरण गर्न इन्जिनियरिङ परामर्श र प्राविधिक सहयोग गरिनेछ, मस्यौदामा भनिएको छ।
साथै सरकारले 6वटा राष्ट्रिय दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रका आधारमा राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा बनाई सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मस्यौदा सम्बन्धमा वैशाख 10 गतेभित्र राजनीतिक दलहरूबाट राय सुझाव सल्लाह समेत गरेको छ। शाहका नेतृत्वमा नयाँ सरकार गठन भएपछि चैत्र 13 गते शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरिएको थियो। उक्त कार्यसूचीको बुँदा नम्बर 3 मा निर्वाचनमा सहभागी सबै राजनीतिक दलले निर्वाचन गरेको घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र तयार गरी नेपाल सरकारको साझा स्वामित्व लिने विषय उल्लेख गरिएको थियो। सोही निर्णय अनुसार निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता पत्र तयार गरेको मस्यौदामा उल्लेख गरिएको छ। सरकारले न्यायाधीश नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा गर्ने योजना बनाएको छ। सरकारले मंगलबार सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गतको प्रतिबद्धता पत्रको मस्यौदामा प्रशासनिक, न्यायिक तथा प्रशासन सुशासन प्रणालीमा सुधार गर्ने योजना बनाएको छ। राज्यको विभिन्न निकायमा कार्यरत कर्मचारी दलीय आबद्धता अन्त्य गर्न नीतिगत तथा कानुनी व्यवस्था गरिने र सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गर्ने प्रतिबद्धता समेत समेटिएको छ। संवैधानिक निकायको संस्थागत सुदृढीकरण गर्दै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको परिभाषा स्पष्ट गरिने पनि उल्लेख गरिएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिने सूचकलाई संरक्षण तथा प्रोत्साहन गर्ने कानुन निर्माण गरिने, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पनि ल्याइने मस्यौदामा समेटिएको छ। त्यसैगरी राजनीतिक र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा स्पष्ट रूपमा परिभाषित गरिने सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम र जनउत्तरदायी बनाइने प्रतिबद्धता व्यक्त गरिएको छ। अनुसन्धान तथा नियमनकारी निकायको संरचना सुधार गरी तिनको अझ सबल बनाइने परियोजना समावेश गरिएको छ। सरकारले दक्षता, क्षमता र प्रतिस्पर्धात्मक सोच भएका आधुनिक निजामती सेवा निर्माण गर्ने लक्ष्य राखेको छ। नियुक्ति प्रक्रियामा इमान्दारिता, नैतिकता परीक्षणको विधि अवलम्बन गर्ने, न्यायाधीश नियुक्ति पनि पूर्ण रूपमा मेरिटोक्रेसी र प्रतिस्पर्धाको आधारमा हुने उल्लेख गरेको छ। शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, ढिलासुस्ती तथा भ्रष्टाचार नियन्त्रण गर्दै छिटो, छरितो र गुणस्तरीय सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने सरकारको योजना रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरू पार्टीको सदस्य नरहने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँको वडा नम्बर 30 स्थित पार्टीको वडा कार्यालयमा पुगेर पार्टीको क्रियाशील सदस्यताको अद्यावधिक गर्नका लागि निवेदन दिए। लगायतै सभापति थापाले सञ्चारकर्मी माझ पार्टीको सो कार्यक्रममा अवरोध गर्ने कुनै खालको गतिविधि नगर्न सिङ्गो पार्टी पंक्तिलाई सचेत गराएका छन्। उनले पार्टीको विधान अनुसार सो काम सुरु गरिएकोले पार्टी नेता कार्यकर्ता आफ्नो वडा पार्टी कार्यालयमा पुगेर क्रियाशील सदस्यता अद्यावधिक गर्ने काम गर्न पनि निर्देशन दिएका छन्। पार्टीको क्रियाशील सदस्यताको निरन्तरताका लागि अद्यावधिक गर्ने कुरा पार्टीको विधान सम्मत छ, यो आवश्यक पनि छ। त्यसैले यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। कसैले म काङ्ग्रेसको क्रियाशील सदस्य अद्यावधिक गर्दिन भन्नुहुन्छ भने उहाँ पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले यही भन्छ। पार्टी सदस्य, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ, मैले सबैलाई यो अनुरोध गर्छु, थापाले भनेका छन्। सभापति थापाले सो कामबाट पार्टीको सदस्यता खाइदिने काम गरेको भन्दै कोलाहल मचाउने काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराइएको छ। सो काममा आफूलाई सबैले सहयोगको आवश्यकता रहेको पनि सभापति थापाको भनाइरहेको छ। कसैले यो सदस्यता बाहेक केही कुरा बुझ्नु भएको छैन भने कृपया पार्टीको केन्द्रीय कार्यालयमा आइदिनु होला। महामन्त्रीजीले जिम्मा लिनुभएको छ, यहाँ बुझाइदिनुहुन्छ, तर बाहिर सदस्यताबारे यस्तो उस्तो भनेर नभन्नुहोला उनले बताएका छन्। नेपाल सरकारले पर्यटनको हिसाबमा पनि विकास गर्न सक्ने प्रतिबद्धता पत्रको मस्यौदा उत्कृष्ट ल्याएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6वटा दलको वाचा घोषणा पत्रमा उल्लेख भएका विषयलाई समायोजित गर्दै मंगलबार प्रकाशित गरिएको मस्यौदामा पर्यटन भित्राउनका लागि र निम्ति हिमाल सुरक्षित आरोहण कार्यक्रम ल्याएको छ। यसबाहेक धार्मिक पर्यटनको निम्ति पशुपतिनाथ, लुम्बिनीको साथै काठमाडौँ उपत्यकाको सांस्कृतिक तथा वास्तुकला देवघाट स्थित मुक्तिनाथसम्मको हिन्दू बौद्ध महिमा र जनकपुरलाई धार्मिक सांस्कृतिक पर्यटन केन्द्रको रूपमा प्रवर्धन गर्न विशेष पूर्वाधार निर्माण गर्ने भनिएको छ। 2027लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने पनि भनिएको छ। साल्पा, सिलिङछुङ, बौद्ध स्वयम्भू, नवबुद्ध, लुम्बिनी, मुक्तिनाथ, हलेसी महादेव, पिण्डेश्वर, दन्तकाली, गोसाईकुण्ड, पशुपतिनाथ, पाथिभरा, मुकुङलुङ, सम्निमा, पारुहाङ लगायतका स्थानलाई धार्मिक स्थल घोषणा गरी पर्यटन केन्द्रको रूपमा विकास गर्ने मस्यौदामा समेटिएको जिक्र गरिएको छ। बालेन्द्र शाह बालेन्द्र सरकारले ल्याएको यस्ता गतिविधिबाट जनतामा खुसियाली नै छाएको छ। यस्तै सरकारले संवैधानिक र कानुनी व्यवस्था गरी गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पौत्रिक सम्पत्ति र मतदानको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्दै एक पटकको नेपाली सधैँको लागि नेपालीलाई सुनिश्चित गर्ने, विदेशमा रहेका नेपालीको ज्ञान, सिप र अनुभवलाई ब्रेन ग्रेनको रूपमा प्रयोग गरिने जनाएको छ। प्रतिबद्धतामा भनिएको छ, गैर आवासीय नेपालीहरूलाई खास प्रकृतिमा लगानीमा सुप्रिम अर्गनाइजेसन इन्भेस्टरको स्थान दिई पूर्वाधार विकास र निर्यातमूलक उद्योगमा लगानी गर्न वार्षिक 1 खर्बको डायस्पोरा ब्रान्ड गरिनेछ। डायस्पोरा पुँजी र ज्ञान आकर्षित गरी अन्तर्राष्ट्रियकरण, खेलकुद, सहर, उच्च शिक्षा, केन्द्र, विशिष्ट सेवा, स्वास्थ्य र सांस्कृतिक पर्यटन लगायत क्षेत्रमा आयोजनाहरूको विविधीकरण गरिनुका साथै फास्ट ट्र्याक मोडेलमा निर्माण गरिनेछ। विदेशमा बस्ने नेपालीको लगानी प्रोत्साहन गर्न नेपालीहरूको ठूलो बसोबास भएको देशहरूसँग दोहोरो कर प्रणाली अन्त्य गर्ने द्विपक्षीय सम्झौता उल्लेख गरिएको छ। पहिलो पुस्तामा डायस्पोराका लागि सेवानिवृत्तपछि मातृभूमि फर्कौँ भन्ने प्याकेज ल्याइने समेत जनाइएको छ। त्यस्तै सरकारले अध्यादेश मार्फत ल्याउन लागेको निजामती सेवा ऐनले निकै ठूलो संख्यामा कर्मचारी दरबन्दी कटौती गर्ने भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले अध्यादेशको ड्राफ्ट लगभग तयार गरिसकेको सोही मन्त्रालयका एक मन्त्री अधिकारीले बताएका छन्। त्यस्तै उनका अनुसार सोमबार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अध्यादेश तयार गर्ने कर्मचारीसँग बसेर ब्रिफिङ लिएकी थिइन्। बुधबार वा बिहिबार मन्त्री परिषदबाट निर्णय गरेर अध्यादेश राष्ट्रपति समक्ष पठाउने तयारी भएको कर्मचारीले खुलाए। अध्यादेश के कति कुराहरू समावेश गरिएको छ भन्ने विषय अन्तर्गत गोप्य योजना राखिएको छ। तैपनि सङ्घमा रहेको कर्मचारीको दरबन्दी ठूलो संख्यामा कटौती हुने सम्भावना छ। त्यसको झल्को मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामै पनि देखिएको छ। चैत्र 13 गते मन्त्री परिषदको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको तेस्रो बुँदा अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पनि उक्त कुरा उल्लेख गरिएको छ। कर्मचारी दलीय आबद्धता अन्त्य गर्नका साथै ट्रेड युनियन समेत खारेज गर्ने विषयमा पनि प्रतिबद्धता उल्लेख गरिएको छ। थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवा सहितलाई नारालाई कार्यान्वयनमा लैजानका लागि पनि आवश्यक कर्मचारी दरबन्दी कटौती हुन लागेको जनाइएको छ।